मासु पाक्यो। कस्तो भयो आमा? साथीहरू, यो चाहिँ मेरो भाग। हाई एभ्रिवान, च्याजालो, नमस्ते, welcome back to my channel, it's me Banita Gurung. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम ठिक छु। अनि अहिले चाहिँ जाडो पनि एकदम बढ्दैछ साथीहरू। अनि बाई the title हेरेर पनि थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के को बारेमा भनेर। अनि अहिले चाहिँ हामी बिरयानी बनाउँदैछौँ साथीहरू, अनि लास्टसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु है त। यहाँ चाहिँ हाम्रो मासु छ साथीहरू। अब चाहिँ म यो थोरै काटेर चाहिँ रेडी बनाउँछु। म चाहिँ अब यो यसरी काट्छु किनकि यहाँ मसाला पस्नको लागि।
तल तल अर्को बाँध नि।
सापो चाहिँ यो के भन्छ हौ हजुर?
म I don't know.
यसरी काट्नुपर्छ के।
चोर्नी मलाई झ्याउन गएर अनि पिटिदिन्छु म।
दुईवटा मात्रै ल्याउनु भएछ यो, अनि अरू चाहिँ यहाँ हामी मासु पनि राख्छौँ।
मासु
यो चाहिँ दुईवटा मात्रै ल्याउनु भएछ कि मम्मीले।
किन राख्छस्? चोर्नी आइक्यो पछाडि हेर।
यसरी काट्यो भने चाहिँ
तैँले के हेरेको र मुख हाल्ने हो कि कहाँ?
मजाले यो मसाला पस्छ कि।
म कसम बिरालो भयो भए त मैले त पुरै भ्याइदिन्थेँ क्या त्यहाँ त हेर्ने।
यसलाई हेर्न पङ्क्ति, यो यसरी काट्नुपर्छ के गाइज।
म कसम भिडियो मैले के भन्छ अरे,
के
प्लास्टिकै लिएर भागिदिन्थेँ भाइ, बिरालो भयो त।
मासुको
अनि यो जस्तो होइन नि त म।
त जस्तो चोर छैन नि हो नि त पङ्क्ति,
त्यो चोर नभए मुतो हेर्दो त्यो।
त्यस्तो गर्नु हुन्न नि हो नि त पङ्क्ति। चाहिँ काटेँ अब मैले। अनि यो अरू चाहिँ मासु राख्छु, दुईवटा मात्रै ल्याउनु परेछ। बेसार अनि यहाँ अलिकति नुन राखेर चाहिँ यसमा लगाउँछु कि
गाइज, यसको इन्ग्रिडियन्ट फलो नगरे यसले अस्ति नुन कमालेको।
नबोलै त्यो अड्कल नभएर चाहिँ तेल यहाँ
अस्ति कसम भनेको नुन छुट्टै हालेर खानु परेको थियो, कसम भनेको मैले। यहाँ आइज।
यसरी हाल्नुपर्छ गाइज।
ग्यापमा गएर गएको थियो नि, त्यो त मान्दै मानेन त्यहाँ त, अनि भँदै भएन त।
के भएन? भुसे चुलोमा चाहिँ बनाउँदैछु साथीहरू। म चाहिँ अब यहाँ तेल राख्छु अघिको मासु फ्राई गर्नलाई। तेल यति राखे हुन्छ, फेरि तेल खेर जान्छ कि धेरै भयो भने। दुईटा चाहिँ साप्रो छ अनि यो मासु छ, अनि यहाँ चाहिँ तेल तातिँदैछ। अब चाहिँ म यो राख्छु। यो यसरी फ्राई गर्नुपर्छ कि पहिला। खडे पङ्क्ति यहाँ पोल्छ,
यहाँ आइज। तल हालिदिन्छ।
यति पकाउनु पर्यो है।
जसरी बस्ने त त्यति नै हो के अरे, देखाए पनि।
बाउलाई मासु सुँगेको नि। पङ्क्ति यता के यी?
यहाँ खुट्टा यसरी राखेको छ नि।
यो चाहिँ एकदम सानो आगोमा पकाउनु पर्छ, फेरि भित्र पाक्दैन। यो चाहिँ यतिको पाकेको छ है साथीहरू। अब यो चाहिँ पाकिसक्यो साथीहरू, यत्तिको बनाउनु पर्छ है। निकालेर फेरि यो अर्को ल है साथीहरू, मासु पाक्यो। अनि अब चाहिँ म अघिकै तेलमा, मासु फ्राई गरेको तेलमा चाहिँ म यो प्याज राख्छु। मैले चाहिँ एकदम सिम्पल तरिकाले बनाउँछु साथीहरू, त्यस्तो धेरै घर खाने टाइपकोले बनाउँदैछु, सिम्पल टाइपमा। अरू धेरै तामझाम चाहिँ गर्दिनँ मैले। मासु अब यो फ्राई गर्छु अनि मैले चाहिँ त्यसपछि हेर्दै गर्नु होला है त।
झन् भोलि
बेसार राख्छु यति, अझै यति जति। अनि यो चाहिँ लसुनको पेस्ट, अनि नुन चाहिँ झोल पानी राख्नुपर्छ नि त, अनि अलि यति चाहिँ राख्नुपर्छ, यति त पर्छ होला, यति राख्छु। अब यसमा चाहिँ म राख्छु यो मिट मसला, अनि यति नै राख्छु। फ्राई गरेको मासु राखिदिन्छु यसमा यसरी। अनि किनकि यहाँ अब यो मसला भिज्छ नि त यसमा, त्यही भएर हल्का पानी राखेर पकाउँछु है त। ग्रेभी हुन्छ कि यत्तिको गऱ्यो भने। अब चाहिँ यो पाकिसक्यो। अब यो चाहिँ यसरी यो मासु, यो चाहिँ फोहोर होइन, यो भात पकाएको थियो यो कराई चाहिँ, के अरे कुकर चाहिँ। अनि यो मासु चाहिँ यसरी मुनि राख्छु मैले।
तरकारी पकाएर हुन्छ त्यसले त बरु, तरकारी पकाएर हुन्छ त्यसले त बरु।
नखान त नि, हामीले मात्र खान्छ
के को नखा र नि यो मलाई न के थाहा मलाई।
सबै। अब यो यसरी यो चाहिँ चामल भिजाएर राखेको
आज कसम जाडोले ढल्छु क्या भाइ। ओ धेरै भयो, ओ धेरै भयो हौ।
चाहिँ यति। अब चाहिँ यसमा पानी राखिदिन्छु।
राइस कुकरमा होला नि अर्को पकाउनु त।
अब चाहिँ यो यता बसाल दिएन कि बिरयानी बसालेको छु, कुकरमा पकाइदिन्छु कि मैले, फेरि चलाउनु पर्दैन नि त, त्यही भएर। अनि यो पाकेपछि सिटी आएपछि चाहिँ एक सिटी लगाउँछु, सिटी आएपछि अनि पाक्छ यो। पाकेपछि देखाउँछु है त। यो चाहिँ हाम्रो बिरयानी पाक्यो।
आयो।
त्यो कुकरको कालो लाउँछ कि त्यहाँ चाहिँ साप्रो पाकेछ कि पाकेको छैन हौ
तातो मोटीले मैले
साथीहरू। यो चाहिँ मेरो भाग बिरयानी। नुन लाग्छ
झन् आज लागेन।
आज ला रहेछ।
अस्ति त चिसो पनि भएको थियो, अन्त आज पछि चिसो हुँदा त मिठो नि भयो,
हामीले खाँदा त मिठै भयो थियो है आज, नुन मात्रै लाग्थेन अस्ति।
मिठो पनि भएको थियो चिसो।
कस्तो यस्तो भयो कि आज, कस्तो भयो आज
म भन्दिनँ
भन छिटो। चाहिँ मेरो भात
त्यत्रो मकै रोपेर अनि उल्टो खान्छ, मिठो भयो।
कस्तो भयो आमा? मिठो भयो। हुन्छ, दामी भयो, दामी मासु
हिँड्दाखेरि त पेटभित्र त
मिठो भयो, पाक्यो मासु। नखा भने मलाई चाहिँ आज।
भनेको मान त्यो 100%मा 0.0000000% छ, त्यो त्योहरूलाई आश नगर्नु होला।
सानो मासु, यस्तो मासु पनि छ है, खाए हुन्छ है तिमीहरू।